यहाँलाई मैले सानो टिका लगाइ, अब टिका त भयो, मलाई टिका भयो।
यहाँ बस, यहाँ पहिला म सगत गर्छु, आउनु सक्दिनँ बाबु, बिमारी छु एकदम।
ल भयो, ल ल ल ल तपाईँ ल हुन्छ
यहाँ हेर मेरो कुरा पहिला, त्यो लुसिफर सुसिफरहरू घन्टी सन्टी दैन कुरकुचेले ट्याक्कै रठा हुन मलाई साह्रो रिस उठेको छ, मोबाइलमा हेर्छु कि बाबु
हो त, ल हुन्छ, म हस् भइहाल्छ।
भाग्यमानी। आमा पनि हेर्छु, बुहारी पनि हेर्छु, नाति पनि हेरिरहन्छु क्या फेसबुकमा।
म खतरा मान्छे हो है। म
हर्क साम्पाङ हातबारो मेरो पिता पुर्खामा 1 लाख पैसा चढाउनु आउँछु ल, एकदम आशीर्वाद।
ए ल हुन्छ, हस् हजुर, हस् ल।
दर्शकबिन, यतिखेर हामी नडाहामा आइपुगेका छौँ। श्रम संस्कृति पार्टीको घर दैलो कार्यक्रममा मेयर हर्क साम्पाङ भर्खरै मात्रै यहाँ आइपुग्नु भएको छ र घर दैलो कार्यक्रम भइरहेको छ। पहिलो
मलाई देखेर अल्छी लाग्यो कि रिस उठ्यो? रिस पनि उठेन, खुसी हुनुहुन्छ? ल यो चुनाव चिन्ह माटो गाउँघरमा पनि भन्नुपर्छ ल, तपाईँहरूको आफन्त इष्टमित्र कता कता छन् सबैलाई यो चुनाव चिन्ह माटो श्रम संस्कृति है। नमस्ते, जान्छु ल। हेलो नमस्कार। है भोट माग्दै हिँडेको हेर्नु न के गर्ने। ल पाउँछु म भोट।
पाउनुहुन्छ।
ल नमस्कार है। यतातिर पनि यसो गरिहाल्नु।
लु नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
भर्खरै हर्क साम्पाङ भोट मागेर जानुभयो होइन?
हजुर हजुर, एकदम हजुर हजुर।
भेट भएको थियो कि थिएन मेयर साहबसँग?
हजुर, भेटघाट त भएको थिएन, तर उहाँको हजुर पूर्व मेयर उहाँको म भिडियोमा लाइक कमेन्ट होइन, र उहाँको म प्रायः सबै भिडियोहरू फुल वाच गरेर होइन, आफूले सक्ने होइन, आफ्नो ठाउँबाट जे होस् फुल सपोर्ट गरि नै रहेको छु।
मेयर भन्दा पनि पूर्व मेयर होइन?
मैले जति पनि मेरो साथीभाइ इष्टमित्र एकदम म अन्तरात्मादेखि उहाँको चाहिँ एकदम फ्यान।
ए भनेपछि समर्थक हुनुहुन्छ तपाईँ?
उहाँको म कतिपय भिडियोहरू हेर्छु होइन, उहाँको भिडियोहरू हेर्दाखेरि मैले मेरो कतिपय होइन भिडियोहरूमा मेरो मन रुएर होइन, आफै मेरो आँखाबाट आँसु पनि होइन खसिरहेको हुन्छ।
हो। हो।
तर म एकदम उहाँको एकदम अन्तरात्माबाट होइन म एकदम खुसी होइन, म उहाँको एकदम फ्यान। अनि मलाई हिजो मेरो दाइ पनि धरानमा बस्नुहुन्छ, हिजो पनि मलाई भर्खरै दाइले चाहिँ होइन फोन गरेर भन्दै हुनुहुन्थ्यो, भाइ यस्तो यस्तो हर्क साम्पाङलाई चाहिँ अब होइन कसरी हुन्छ हामीले सपोर्ट गर्नुपर्छ होइन, उहाँलाई चाहिँ अब कसरी हुन्छ तैँले त्यो गाउँमा वरिपरि एउटा यसो अब एउटा टिम बनाएर हर्क साम्पाङको लागि कसरी अब होइन सहयोग गर्ने अब सकिन्छ, त्यो हिसाबले सकभर त्यो एउटा टिम बनाएर सहयोग गर्दा पनि होइन हामीलाई धेरै राम्रो भन्ने खालको सल्लाह सुझाव उहाँले पनि दिनुहुन्छ होइन। तर अब म आफ्नै व्यस्तताको कारणले गर्दाखेरि उहाँलाई भने जस्तो खुलेर सपोर्ट गर्न चाहिँ सकेको छुइनँ। तर म जहाँ पनि अब जस्तै चिया खाने ठाउँ अथवा दुई चारजना साथीभाइ भेला हुने ठाउँ, हरेक ठाउँमा म आफ्नो तरिकाले मेरो साथीभाइ इष्टमित्रहरूलाई चाहिँ होइन आफ्नो व्यक्तिगत तरिकाले सल्लाह सुझावहरू दिन्छु जहाँसम्म लाग्छ होइन। अब यहाँनिर अहिले मैले जति पनि मेरो साथीभाइहरूसँग म सेयर गर्दाखेरि हरेक साथीभाइ इष्टमित्रबाट पोजिटिभ कुराहरू आइरहेछ होइन। त्यही भएर
के कारण, के कामले गर्दा तपाईँ प्रभावित हुनुभयो? मन कसरी छुयो?
अब हुन त अब आजभन्दा अब अगाडि त म नेपाली काङ्ग्रेसमा पनि धेरै हिँडेँ होइन, माओवादीमा पनि हिँड्यो होइन। अब हिँड्न त अब त्यो समयमा अब अलिकति होइन अब साथीभाइको लैलैमा होइन केही कुरा नबुझिकन होइन हिँड्यो होला होइन। तर अहिले आएर बुझ्दै जाँदाखेरि कैयौँ अब त्यस्ता अब नेताहरू जन्मे नेपालमा, कैयौँ प्रधानमन्त्री भए, आखिरी गर्न कसैले केही गरेन। यो क्षेत्रबाट पहिले मनमोहन अधिकारीले पनि जितेको हो होइन, त्यस्तो त्यस्तो मान मान नेताहरूले धेरै यहाँबाट जितेर गए, तर कहिले केही विकास गर्न कसैले सकेनन् पनि होइन। अब हर्क साम्पाङले चाहिँ गर्नु नै हुन्छ भन्ने कुरो चाहिँ होइन अब मलाई पनि त्यो अब कन्फर्म चाहिँ छैन होइन।
के विश्वास छ त? अब के आधार चाहिँ के छ त? हजुर।
अब किनकि उहाँ भनेको चाहिँ अब देश र जनताको लागि चाहिँ मरिमेट्ने होइन, उहाँलाई अब जस्तै अरूलाई अब कुर्सीको लोभ होइन, अलिकति आफू चाहिँ अब त्यो ठाउँमा पुगेर अब होइन अब शक्तिको सदुपयोग भन्दा पनि ज्यादा दुरुपयोग गरे होइन।
तर अब हर्क साम्पाङमा चाहिँ उहाँ चाहिँ अब एउटा श्रम पिता पनि हुनुहुन्छ होइन। उहाँले जुन दुःख गरे अनुसार देशले उहाँबाट चाहिँ केही निकास पाउँछ या देशले केही काँचुली फेर्छ भन्ने चाहिँ मलाई चाहिँ पूर्ण विश्वास छ। किनकि उहाँ अब हामी भन्दा पनि अब सर्वसाधारण भन्दा पनि त्यस्तो हिसाबले हिँडिराख्नु भएको छ। उहाँ सामान्य तरिकाले हिँडेर उहाँ कति होइन धुलो मैलोसँग खेलेर हिँडिराख्नु भएको छ।
सामान्य मान्छे पनि
अहिलेसम्मको नेपालमा कैयौँ नेताहरू जन्मे, तर उहाँ जस्तो कोही पनि देख्न सकेन पनि। उहाँ चाहिँ अब जे होस् मलाई त्यति आशा छ, उहाँले राम्रो जति सक्नुहुन्छ राम्रो गर्नुहुन्छ, तर उहाँबाट नराम्रो भन्ने कुरो चाहिँ केही पनि हुँदैन भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। त्यही भएर उहाँप्रति चाहिँ मलाई धेरै विश्वास र आशा छ। किनकि अब कैयौँ अब राष्ट्रहरूमा अब कस्ता कस्ता नेता जन्मे, यहाँनिर अब अहिलेसम्म कैयौँ नेताहरूले कैयौँचोटि प्रधानमन्त्री भयो, उहाँहरूले केही गर्न सक्नु नि भएन। एउटै आशा भनेको चाहिँ मलाई चाहिँ अहिलेसम्मको आशा भनेको चाहिँ हर्क साम्पाङ बाहेक अन्य कोही पनि हुनु सक्दैन भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
क्षेत्र नम्बर 1 देखि जित्नुहुन्छ होला त हर्क साम्पाङले?
र कन्फर्म जित्नुहुन्छ, किनकि अब आधारहरू अहिलेसम्म यहाँनिर कैयौँ नेताहरूले अब होइन क्यान्डिडेट भएर जितेर फर्केर नि आएनन्।
आधारहरू चाहिँ के छ त कन्फर्म जित्ने आधारहरू?
उहाँमा चाहिँ के छ भने विश्वास अहिले, किनकि मान्छेले पुरानोहरूलाई कैयौँचोटि अवसर मौका, यहीँबाट भीमाचार्यले कतिचोटि जिते होइन, जितेर गए फर्केर आएनन् होइन। तर उहाँ भनेको चाहिँ जनतासँग हातेमालो गरेर होइन जनताको घर आँगन दैलोमा हिँड्ने मान्छे हो र उहाँमा त्यही त्यो भएको कारणले पनि मलाई चाहिँ पूर्ण विश्वास छ। र यहाँनिर प्रायः सबै पनि 3 नम्बर बराह नगरपालिका यो 3 1 2 3 4 5 क्षेत्र नम्बर 1 मा पर्छ होइन। जे होस् जहाँसम्म लाग्छ यो हाम्रो वडा नम्बर 3 मा चाहिँ हर्क साम्पाङलाई जे होस् अत्याधिक मतै आउँछ भन्ने चाहिँ एकदम विश्वास छ होइन।
राम्रो भोट जान्छ, राम्रो भोट जान्छ।
अब भने जस्तो नै 100% जस्तो सोचिएको छ त्यस्तो नभए तापनि उहाँमा चाहिँ अलिक ज्यादा मत चाहिँ जान्छ भन्ने मलाई विश्वास छ।
अनि उहाँले त भर्खरै 2 महिना 2.5 महिना भयो श्रम संस्कृति पार्टी खोल्नुभएको, दर्ता गर्नुभएको होइन।
हजुर हजुर हजुर
तर 4 साल 6 साल 8 साल अगाडिदेखिको दलहरूसँग भिड्नुपर्ने हुन्छ होइन।
हजुर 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 एकदम
कहाँको 2 महिना, कहाँको 7 साल 4 सालको कुरा आयो नि त होइन।
हजुर। अब हजुर यस्तो हजुर, अब जति पुरानोहरूसँग चाहिँ अब नेपाली जनताहरू होइन अब वाक्कदिक्क भएको अवस्था हो र उहाँले छोटो समयमा भए पनि उहाँले चाहिँ राम्रो काम गरेर देखाएकोले गर्दाखेरि जनताहरू चाहिँ उहाँप्रति चाहिँ एकदम आशावादी भएका छन्।
ती मान्छेसँग चाहिँ सिङ जुधाउनलाई चाहिँ गाह्रो होला नि त।
किनकि अब प्राय म कुनै पनि ठाउँतिर यसो दुई चारजना जम्मा भेला भएको ठाउँमा गएर यसो कुरा सुन्छु होइन, उहाँको एकदम हरेक व्यक्तिहरूले पोजिटिभ कुराहरू गरिराख्नु भएको छ होइन। र पुरानो एमाले काङ्ग्रेसहरू त अब कुरै नगरौँ, अब सायद यो 3 नम्बरमा अब पत्ता साफै हुने अवस्था चाहिँ म देख्छु। अब यो घन्टी भन्ने कुरा आउँछ, घन्टीको विषयमा पनि अब होइन अब जति पनि अब अलिकति बुझ्ने जनताहरू छन् उहाँहरूले अब कतिपयले होइन अब धेरै मजाले अब होइन त्यसरी बुझेका छन् कि यी भनाउँदाहरू चाहिँ अब रवि लामिछाने, अब जस्तै जेनजीको आन्दोलनमा चाहिँ तपाईँको बालेनले होइन जुन तरिकाले उसले प्रस्तुत हुनुपर्ने होइन त्योभन्दा उसले आफ्नो व्यक्तिगत स्वार्थ हेरेर होइन उहाँ अलिकति अब त्यही हिसाबले हिँड्नुभयो त्यो समयमा र जनताहरूले त्यसरी नै मूल्याङ्कन गरेका छन् होइन।
बालेन शाह।
त्यही भएर हर्क साम्पाङको चाहिँ अब फ्यान चाहिँ यहाँनिर पनि धेरै नै छन् होइन। अब जस्तै अहिले भर्खर यहाँ एकजना मेरो मित्र आउनु भएको थियो नडाबाट, उहाँलाई मैले देखेर बोलाउँदाखेरि उहाँ हामी यो वडा नम्बर 3 मा जहिले पनि एमाले जितेको हो होइन स्थानीय चुनावमा। यो अगाडिको स्थानीय चुनावमा त्यही साथी हामीहरू लागि परेर कति 32-33 वर्ष पछाडि पहिलो इतिहास रचेको नेपाली काङ्ग्रेसले यो ठाउँमा, किनकि त्यतिखेर हामी नै मजाले खटेर डटेर खटेर हामीले उहाँहरूलाई जितायौँ होइन, जितायौँ होइन, जित्नुभयो ठिकै छ, अब हामीले नै जितायौँ, हामीले नै विरोध गर्नुपर्ने अवस्था आयो होइन। तर होइन कसैको सपोर्ट गरिँदैन भने विरोध पनि अब नगरौँ, किनकि हिजो सपोर्ट गरियो जिताइयो, अहिले विरोध गर्नु अब कुनै औचित्य लागेन होइन। त्यही भएर अहिले हामी सायद त्यो टिमको युवाहरू जति चाहिँ प्राय 75% चाहिँ काङ्ग्रेसलाई पनि छोडेर अब सायद होइन प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा भए पनि श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूले, किनकि हामी बिचमा गफ हुन्छ, भेटघाट हुन्छ, सरसल्लाह हुन्छ होइन। त्यो भेटघाटमा हाम्रो गफ हुँदाखेरि चाहिँ जहाँसम्म लाग्छ होइन हर्क साम्पाङपट्टि सबैजनाको ध्यान केन्द्रित भएको छ होइन। त्यही भएर सुनसरी सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट हर्क साम्पाङले जित्नुहुन्छ र उहाँले जित्नु जरुरी पनि छ। उहाँ जस्तो मान्छे सदनमा पुगेर होइन गरिब निमुखा जनताहरूको लागि उहाँले आवाज उठाउनुहुन्छ भन्ने 3 नम्बर वासीहरूलाई चाहिँ एकदम पूर्ण विश्वास छ। त्यही भएर उहाँले जित्नु जरुरी छ। हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग हामी एकदम गर्छौँ, किनकि खुलेर हिँड्नु नसक्ने अवस्था छ होइन। अब किनकि सबैको आफ्नो मजबुरी हुन्छ, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू ढुक्क, यति ढुक्क हुनुहोस्। हामी आफ्नो तरिकाले प्रचार प्रसार चाहिँ गरि नै राखेको हुन्छौँ।
गरिराख्नु भएको छ।
एकदम यसमा तपाईँहरू ढुक्क भएर बस्नुहोस्, जित सुनिश्चित छ भन्ने मलाई चाहिँ 100% लाग्छ। र अब ठिकै छ, अब हेर्दै जाउँ। अब हाम्रो तपाईँको यो निर्वाचन यो चाहिँ यहाँ भरौल स्कुल हो, त्यो समयमा चाहिँ सायद समय मिलाएर त्यतिखेर चाहिँ खट्ने सम्भावना खट्ने मनसाय छ होइन, हजुरहरूलाई सहयोग गर्न पाऊँ त्यो समयमा भन्ने आशा छ।
ए हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई।
नाम हजुरको?
हस् हस्, मेरो नाम चाहिँ गोपाल राई, हजुर, भरौल वार्ड नम्बर 3।
ए हुन्छ, हस् हस् हुन्छ, हस् हस्।
हस्, धन्यवाद हजुरहरूलाई। हस् हस्।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु।
कुन घर यो तपाईँको घर?
मेरो यही घर छ, न ढोका छ न के छ, के गर्नु।
ओ हर्क साम्पाङ भर्खरै आएर जानुभयो भोट मागेर, के भन्नुभयो?
हजुर हजुर, राम्रै बनाउन अब के गर्नु, देशको विकास गर्छ पहिलेदेखि नै हो, आज होइन।
चिन्नुहुन्छ हर्क साम्पाङलाई?
चिन्नुहुन्छ? चिन्छु नि, किन चिन्नु।
ए भेट भयो आज, कस्तो लाग्यो त?
हजुर, राम्रो खुसी लाग्यो नि, अब नजिकैमा आएर भेट भयो त खुसी लाग्छ।
खुसी लाग्यो है? के भन्नुभयो?
राम्रै भने अब के भन्नु, अब खुसी लाग्यो मलाई चाहिँ।
के भन्नु? भोट दिनुहोस् भन्नुभयो होइन?
हजुर हजुर, दिन्छु नि, किन दिँदिनँ।
तपाईँ दिनुहुन्छ त?
यस्तो अब राम्रो मान्छेलाई दिएन भने कसलाई दिने त?
के अगाडि मात्रै दिन्छु भन्ने हो, तर दिन्न भन्नु मिलेन नि त होइन?
होइन, त्यस्तो कुरा नि
भोट लाउनु त आफ्नो इच्छाको कुरा हो नि होइन?
ऊ पनि हो, तर यो भाइको साह्रै छ नि त चिने मान्छे त्यस्तो होइन। मेरो छोराहरू पनि भन क्या, यो राम्रो दाइ हो, भोट त दिनुपर्छ।
ए छोराहरूले पनि भन्नु?
अनि
भनेपछि अब भोट दिनुहुन्छ माटोमै,
हजुर,
अरूतिर जाँदैन।
गएर पनि के गर्नु,
पहिला कहाँ कुन कुनमा दिनुहुन्थ्यो भन्नु मिल्छ?
भन्नु मिल्दैन।
मिल्दैन है, कहाँ दिन्थ्यो दिन्थ्यो नि होइन?
म त अब कताको कताको कता मान्छे होइन, अनि भोट दिन बेलामा त हुन्छ नि, अब के आइसक्यो।
अब चुनाव त आइसक्यो होइन, फागुन 21मा छ।
हजुर
तर जति पनि नेताहरू आउँछ भोट माग्दै, ल त भन्नै पर्छ होइन, दिन्छु भन्नै पर्छ नि, दिन्न भन्नु मिलेन होइन, दिनै पर्छ, जनतालाई गाह्रो छ।
हजुर हजुर
यतिखेर त खुट्टा खुट्टामा ढोक्छ नि होइन नेताहरूले, ढोके कि ढोकेनन्?
हजुर, ढोको नि।
अरू कति मान्छे आउँछ, आछ कि छैन?
अहिले त मेरो आएकै छैन सुरुवात यो भाइ।
यो सुरुवात पहिलो।
हजुर
एहे अब खुट्टा ढोक्छन् नेताहरू। अब फेरि कस्तो हुन्छ भने भोट माग्ने बेलामा खुट्टा मोल्छन्, ए बारीमा काम गरिदिए जस्तो गर्छन् होइन, कहाँ पानी भरिदिए जस्तो गर्छन्, भारी बोकिदिए जस्तो गर्छन् नि त होइन नेताहरूले।
हजुर, गर्छ, तर अब बुढापाका छैन, म एक्लै ऊ घरमा होइन, अब यही हो। सबैलाई आउँछ, के के भन्छ के थाहा। फर्स्ट मेरो नाम सरिता शाह हो।
के नाम हो हजुरको? सरिता शाह। हुन्छ, हस् हस् हस्।
हस् हस्।
माटो है। ए ल ल, सन्चै हुनुहुन्छ? मलाई चिन्नुहुन्छ? ल, चुनाव चिन्ह माटो है, सबै अरूलाई पनि भन्नु ल, गाउँघरमा पनि ल, सबैतिर नेपालभरि नेपालभरि ल, थाहा छ त्यो उहाँहरूलाई थाहा छ। ल बहिनी लाग्यो भने ल ल है। भैँसीको पाडा जस्तो ल्याउँदै हुनुहुन्छ।
खै हर्क हाम्रो हर्के
ल लिनुहोस् है, मेरो फोटो मैले दिएँ यहाँलाई, मैले सानो टिका लगाइ, टिका त भयो, मलाई टिका भयो।
नमस्कार। ल यहाँ बस्नुहोस्। यहाँ बस, यहाँ पहिला म सौगात गर्छु।
ल भयो ल ल ल
म उठ्नु सक्दिनँ बाबु, बिमारी छु एकदम।
ल
यहाँ हेर मेरो कुरा पहिला, त्यो लुसीपर सुसीपरहरू घन्टी सन्टी कुरकुचेले ट्याक्केर ठा हुन मलाई साह्रो रिस उठेको त मोबाइलमा हेर्छु कि।
ल हुन्छ हो त, ल हुन्छ, म गर्छु त्यो काम।
ल बाबु,
ल ल यहाँ टाउकोमा हात राखिदिनु ल, हस् भइहाल्छ।
ल ल एकदम यो मेरो खोला नाला सफा दिनु न, एकदम भाग्यमानी। आमा पनि हेर्छु, बुहारी पनि हेर्छु, नाति पनि हेरिरहन्छु क्या फेसबुकमा।
म खतरा मान्छे हो है,
एकदम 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 ठिकठाक पारेर हिँड्नु, कोहीसँग घटी नहुनु हो है।
म खतरा मान्छे हो। ल अवश्य हुन्छ, सगरमाथा भन्दा माथि।
एकदम माथि एकदम सगर कहाँ कहाँ त पुगिसक्यौ।
ल हुन्छ आमा, ल लाग्यौँ।
अब यहाँ सुन, मणिको भएपछि के मन्दिर बनायो गरे माथि सोम्नीमा पारुहाङ मेरो पिता पुर्खाको नाउँमा 1 लाख पैसा चढाउनु आउँछु होइन।
सुम्नीमा पारुहाङ प्रतिमा। ल
अहिले नआउनु भनेको सकिनँ कि अब चैत्र वैशाखमा बिरामी
बिरामी हुनुहुन्छ नि।
ए हजुर,
छु। हर्क साम्पाङ हातबारो मेरो पिता पुर्खामा 1 लाख पैसा चढाउनु आउँछु ल।
ए ल हुन्छ, हस् हजुर, हस् ल,
एकदम आशीर्वाद यो जनताहरूको सबै मेरो आशीर्वाद, मेरो हर्कको कहिले पछि नछोड्नु, हर्कसम्म अगाडि लग्नु हो है, सबैलाई आशीर्वाद।
ल हुन्छ, ल हुन्छ, हुन्छ आमा, ल लाग्यौँ।
फेरि जिताउँदैनौ भने त फेरि म त काट्छु पो तिमीहरूलाई। यत्रो हामी हर्कमा छौँ। लुसिफर सुसिफर आउँछ भने हेर्दैन कुर्छु हो, मलाई रिस उठ्छ, साह्रो हेप्छ त अनि कति हेप्छ थाहा होला नि तिमीहरूलाई। त्यसको घन्टीसँगै खेल्छु म, हो घन्टीसँगै खेल्छु लुसिफर सुसिफरहरू। यत्रो म नानी 79 सालको कति पुगेँ, आँखा पनि देख्दिनँ, ज्ञान पनि हराइजान्छ।
कति वर्ष पुग्नुभयो आमा?
अनि एकदम हाम्रो जय घन्टी जय माटो हर्क, हाम्रो हर्क एकदम हिमाल जसरी चुलिन्छ त्यसरी चुलेर म जय माटो, म बुढी मान्छेको आशीर्वाद है।
जय माटो कि जय घन्टी आमा?
फेरि त्यो जिताउन भनिसकेको थिएँ, त्यो भनेर त कुर्छु पो म त, कुर्छु नै। यत्रो दुःख गर्छौ सबैजनाले, सबैलाई आशीर्वाद। एकदम साथ नछोड्नु है हर्कको।
आमा हर्क साम्पाङ कसरी चिन्नुभयो?
अब यी पहिला पहिलादेखि त्यो धारणा बनाउने लेखदिएर कसो म
को कहाँको?
होइन, गीत पनि गाएको छ, बसेर बजाउँछ, गीत पनि गाउँछ, म त रुन्छु पनि बाटोमा जय हर्क।
ए रुनुहुन्छ।
ल त्यसो हो, म एकदम खुसी छु। हामी खोटाङ्गे सन्तान हो, एकदम खुसी भएको छ बाबु। ल एकदम जय हर्क, ल काठ बचाएर हो है एकदम।
आमाको नाम के हो?
मेरो नाम पूर्ण लक्ष्मी कोही राई, पूर्ण लक्ष्मी।
कोयुराई हुनुहुन्छ। पूर्णलक्षी कोयुराई।
कोही बेला फोन पनि गर न यताबाट,
ए हुन्छ, तपाईँ यो युट्युब हेरिराख्नु हुँदो रहेछ।
म एकदम हेर्छु। यस बेला बिहान बिहान यस बेला निस्क्यो, बिहानभरि रातभरि हेर्छु।
ए
ए हर्क, फेरि कति शत्रु हो भेटे त काट्नु मनपर्छ हौ।
भनेपछि लुसिफरलाई चाहिँ तपाईँको साह्रै रिस उठेको छ है।
हो लुसिफर त्यो घन्टीहरू त काट्नै लाग्छ होइन। पहिलादेखि हर्कको त भइगयो शत्रु नै, के भयो त्यो जेन्जीहरू कति काट्यो कुट्यो, के के गरे यिनीहरूले, त्यस बेला कसले भोट दिन्छ होइन नानी भन्न त
हजुर हजुर हजुर। तपाईँ हिँड्नु सक्नुहुन्छ?
सक्दैन नानी। यहाँदेखि माथि यहाँ पनि नानीहरूले ल्याउँछ।
ए भनेपछि अब अलिक भात धेरै खानुपर्छ अनि अलिक सन्चो भएपछि सुँग्नु।
ए बात।